स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा नै मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको टेक्निकल विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न सक्नुहुन्छ। सो गर्नुभयो भने चाहिँ हामीले भिडियो राख्छ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा एकदमै हेभिली फल भएको छ, एक हिसाबले भनौँ पहिरो नै गएको देखिन्छ बजारमा। करेक्सन, त्यो एउटा शब्द आजभोलि प्रयोग गर्ने गरिन्छ, करेक्सन हो कि झरेक्सन भनेर चाहिँ। आजको क्यान्डल हेर्दा, आजको गिरावट हेर्दाखेरि चाहिँ झरेक्सन टाइपको चाहिँ देखिन्छ। अनएक्सपेक्टेड तरिकाले ठुलो फल भएको छ। हुन त पास्टमा त्यही हिसाबले चाहिँ बढोत्तरी पनि बेला बेलामा दिने गरेको हो, तर आजको गिरावट चाहिँ अत्याधिक बढी चाहिँ भएको देखिन्छ। बुल मार्केटमा यो तरिकाले बढ्नु चाहिँ स्वाभाविक, तर यो तरिकाले घट्नु चाहिँ अलिकति अस्वाभाविक चाहिँ देखिएको छ। आजको दिनमा 111.96 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 3.86% हुन जान्छ। आजको दिनमा 20वटा कम्पनीको मूल्य बढेको छ, 223वटा कम्पनीको मूल्य घटेको छ भने एउटा कम्पनीको मूल्य परिवर्तन भएन। टप गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आजको दिनमा सर्किट लागेर पनि कतिपय कम्पनीहरू बढेका छन्। बजार यत्रो अङ्कले घट्दा पनि सर्किट लाग्ने कम्पनी आफ्नो पोर्टफोलियोमा हुनु भनेको अब एक हिसाबले लक्की साथीहरूलाई बधाई पनि दिन चाहन्छु। टिआरएसमा सर्किट लागेको छ, एएनएलबीमा सर्किट छ, डोल्टीमा सर्किट छ, टिएसएचएलमा सर्किट छ, केआरबीएलमा सर्किट छ। त्यसैगरी डब्लुएनएलबी 6.97%ले बढेको छ। त्यसैगरी एमएमकेजेएल, त्यसपछि पछि गएर तपाईँ आरएफपिएल र ओएचएल पनि आजका सर्वाधिक कमाउने कम्पनी बनेका छन्। त्यति धेरैवटा कम्पनी, जम्मा 20वटा मात्रै कम्पनीको आज मूल्य बढेको अवस्था हो। लुजर्समा आज एनएफएसमा नेगेटिभ सर्किट लागेर 1827मा आइपुगेको छ भने रेडी 8%ले घटेको छ र एनएचपिसी पनि 7%ले घट्दै 229 रुपियाँमा क्लोजिङ दिएको छ। शिवश्री पनि 7%ले घटेको छ। जीएचएल अर्थात् घलेम्दी हाइड्रो पनि 7%ले घटेको छ। हिजो बढ्दाखेरि जुन जुन स्टकहरू तीव्र गतिले बढेका थिए, पछिल्लो समयमा गिरावटमा पनि तिनीहरूमा तीव्रता देखिएको चाहिँ हामीले नर्मल्ली त्यो देखिन्छ। सबैमा त्यही नै हुन्छ भनेको चाहिँ होइन, भएको छ नर्मल्ली भन्न खोजे। जीएचएल, वरुण, सिएचएल होइन सर्वाधिक घट्ने कम्पनी बनेका छन्। एसएचइएल, हुर्जा र एकेपिएल पनि आज 6% भन्दा बढीले घटेका देखिन्छन्। टर्नओभरको आधारमा एचआरएल, अपी, एएचपिसी, एनएफएस र निफ्रामा टप टर्नओभर भएको छ। टप भोल्युमका साथ कारोबार हुनेमा अपी, एएचपिसी, अप्पर, एचडिएचपिसी र एचआइडिसिएल टप भोल्युमका आधारमा कारोबार भएको छ। त्यसैगरी टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, अपी, अप्पर र निफ्रा अनि एचडिएचपिसीमा चाहिँ टप ट्रान्जेक्सन भएको देख्नुहुन्छ। आजको दिनमा 18 अर्बभन्दा बढीको भोल्युम आएको छ, 18.5 अर्ब जतिको भोल्युम आएको छ। टोटलमा 2,34,360वटा ट्रान्जेक्सनहरू भएको छ भने 330वटा स्टकहरूको चाहिँ बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा राताम्य भएको छ र 4%ले घटेको छ। सेन्सिटिभ इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स भने 3% भन्दा बढीले नेप्से इन्डेक्स र फ्लोट इन्डेक्स घटेको देख्नुहुन्छ। सब इन्डेक्समा आज hotel and tourism normally green हुने कोसिस मात्रै गर्यो, हुन सकेन। अरू सबैमा चाहिँ गिरावट छ। 4-4%ले ब्याङ्क, विकास ब्याङ्क र फाइनान्स घटिरहँदा नेप्सेमा चर्को दबाब परेर ठुलो फल देखिएको छ। लाइफमा पनि 3%को गिरावट, हाइड्रोमा 3, इन्भेस्टमेन्टमा 4% होइन, यो हेभिली फल भएको छ अक्सर सेक्टरहरूमा। अस्तिको दिनमा रिभाइभ हुने कोसिस गरेको माइक्रो फाइनान्समा पनि आज 2% झन्डै 3%को गिरावट भएको छ र अन्तिम आवरमा आज माइक्रो फाइनान्समा पनि सेलिङ प्रेसर देखिएको थियो। अब सेक्टर वाइज हामी एकचोटि एनालाइसिस गरौँ के देखिन्छ त। ब्याङ्किङ सेक्टरमा आज 19वटामा 19वटा कम्पनीको मूल्य घटेको छ र एकदमै हेभी सेलिङ प्रेसर देखिन्छ। पर्सेन्टको आधारमा 5-6% सम्मको गिरावट भनेको तीव्र सेलिङ प्रेसर थियो। तल्लो बिन्दुमा किनेकाहरूले केही न केही पैसा आएको छ, किन बुक नगर्ने भन्ने हिसाबले चाहिँ प्रफिट बुक गरेको देखिन्छ र अहिले चाहिँ एउटा जुन ट्रेन्ड लाइन बनेको थियो त्यसलाई पनि ब्रेकडाउन दिएको अवस्था छ ब्याङ्कले। अब भोलिका दिनमा नेप्सेमा सेलिङ प्रेसरले निरन्तरता पाउँछ भने यो सेक्टर अझै पनि घट्न सक्छ। 1500देखि 1431को लेभलसम्म ब्याङ्किङ सेक्टर झर्न सक्छ। यो भनेको चाहिँ पहिला तपाईँले मलाई यो कम्पनी किन्न मन थियो, यो ब्याङ्क किन्न मन थियो, तर किन्न पाएको थिएन, किन्न मन हुँदाहुँदै पनि छुटेँ भनेर चाहिँ एउटा फोमो जोन सिर्जना भएको थियो। ती साथीहरूको लागि ब्याङ्किङ सेक्टरमा भनौँ एक होल नेप्सेमै पनि फेरि अवसरहरूको सृजना भएको छ भनेर बुझ्नुपर्छ। राम्रो प्रफिट भएकाहरूले चाहिँ यही लेभलदेखि नै पार्सियली प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा थियो। अझै पनि राम्रो प्रफिट बनेकाहरूले चाहिँ 1500 को लेभलसम्म झर्छ भने झर्ने मान्यतालाई आधार मानेर सबै होइन 30-40% सम्म चाहिँ बुक गरेर तल्लो जोनमा आएर कित्ता थपेर किन्न सकिन्छ। र यो कस्तो पनि मोड हो भने यो बेलामा चाहिँ तपाईँले आफूसँग भएका विक कम्पनीबाट स्ट्रङ कम्पनीमा सिफ्ट हुने मौका पनि हो है। एउटै मूल्य बिन्दुमा अडिरहेका छन् भने सिफ्ट हुने मौका पनि हो। यस्तै बेलामा चाहिँ कम्पनी सिफ्ट गर्ने, पोर्टफोलियो मिलाउने गर्दा बेटर हुन्छ भन्ने लाग्छ। ब्याङ्कमा सपोर्ट रेन्जहरूमा तपाईँ हेर्न सक्नुहुन्छ। सपोर्ट रेन्जमा आयो भने थप्ने राख्ने नै सेक्टर हो यो लङ टर्मको लागि। खास गरी विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा आज 19मा 19वटा कम्पनीको मूल्य चाहिँ गिरावट भएको देखिन्छ। विकास ब्याङ्क टेक्निकल्ली हेर्नुहुन्छ भने एउटा ट्रेन्ड लाइनको सपोर्ट र जो सपोर्ट लाइनमा आएर टक्क अडिएको छ। यो एउटा उम्मिदको लेभल पनि भइहाल्यो, फर्स्ट उम्मिदको लेभल हो। भोलिको दिनमा यहाँबाट फेरि ठुलो करेक्सन हुन थाल्छ भने अझ ठुलो फल हुनसक्छ है। यो सपोर्ट रेन्जलाई रेस्पेक्ट गर्छ भने विकास ब्याङ्कले यहीँबाट फेरि नयाँ हाई पनि बनाउन सक्छ। तर नेप्सेमा देखिएको भोल्युम चाहिँ नेप्सेमा देखिएको करेक्सनको तरिकाले अलिकति डर पनि पैदा गरेको छ लगानीकर्तामा, भएको फाइदा पनि किन गुमाउने भन्ने सोच पनि हाबी हुन सक्छ। तर गिरावट भइरहँदाखेरि चाहिँ भोल्युम घट्दै जाँदाखेरि चाहिँ अब त्यति तल झर्दैन कि विकास ब्याङ्क भन्न सकिन्छ। घट्नेमा आज तीव्र गतिले घट्यो साइन, 500 भन्दा पनि तल आइपुगेको छ, झन्डै 600बाट। सिओआरबिएलमा पनि गिरावटले निरन्तरता पायो। एमएलबिएल 438मा झरिसकेको छ। अक्सर कम्पनीहरूमा हेभी फल भएको देखिनुहुन्छ विकास ब्याङ्कमा पनि। र अक्सर कम्पनीहरू चाहिँ सपोर्ट रेन्जको नियरमा पनि आउँदैछन्। अब यो सेक्टर पनि छुटपुट भएको थियो भने चाहिँ तपाईँलाई यो सेक्टरले पनि किन्ने मौका छिटै दिँदैछ अथवा दिइसकेको छ। पार्सियली पार्सियली अब इन्ट्री गर्न सक्नुहुन्छ। दुईटा स्ट्राटेजी तपाईँले अपनाउन सक्नुहुन्छ। पहिलो कुरा, म चाहिँ जबसम्म घटेर स्पष्ट रूपमा फर्किने सङ्केत पाउँदिनँ तबसम्म रिइन्ट्री गर्दिनँ अथवा नयाँ किन्दिनँ भन्न पनि सक्नुभयो। त्यसको लागि कहिलेकाहीँ तपाईँ अलिकति माथि पर्ने सम्भावना पनि रहन्छ। होइन, म झर्दा झर्दै किन्छु, मैले 1000 किता किन्नु छ भने अब प्रत्येक गिरावटहरूमा 100 200 100 200 गरेर कलेक्सन गर्दै राख्छु भनेर पनि तपाईँले इन्भेस्टमेन्ट टाइपको स्टकहरू चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। फाइनेन्समा आज 15मा 15वटा कम्पनीको मूल्यमा गिरावट छ र नेगेटिभ सर्किट लागेको छ एनएफएसमा। अरूमा चाहिँ 4-5 4-5% को गिरावट छ। फाइनेन्सलाई हामीले टेक्निकल्ली हेर्छौँ भने फाइनेन्समा पनि ठ्याक्कै सपोर्ट रेन्जभन्दा अलिकति तलको क्लोजिङ दिएको हुनाले थोरै अझै पनि गिरावटले निरन्तरता पाउने हो कि भन्ने सम्भावना फाइनेन्समा पनि देखिन्छ। अब यहीँनिरबाट फाइनेन्सको कुरा गर्दा भोलिको दिनमा जुन लेभलमा अडिएको छ यो सपोर्टलाई टेकेर यहीँबाट रिभर्सल हुन्छ र भोल्युमले पनि साथ दिन्छ भने चाहिँ हामी यहीँ सकारात्मक बन्न सक्छौँ। र त्यो भएन, योभन्दा तल नै आज क्लोजिङ छ, भोलि झन् तल क्लोजिङ दिन थाल्ने खालको सिनारियो भयो भने राम्रो प्रफिट बनेका स्टकहरूमा चाहिँ बुक गर्दा राम्रो हुने देखिन्छ। होटल एन्ड टुरिज्मको कुरा गर्दाखेरि दुईवटा कम्पनीको मात्रै आज मूल्य बढेको छ र खासमा टिआरएसमा चाहिँ सर्किट नै लागेको छ भने ओएचएल पनि 3%ले बढेको छ भने चारवटामा गिरावटले निरन्तरता पाएको छ। खास गरी सिटी, सिजिएच र केडिएल अनि एसएचएलमा चाहिँ गिरावट भएको, होटलमा अलिकति स्ट्रङ कम्पनीमा केही रिभर्सलको सङ्केत देखिएको हो। तर स्ट्रङ भनेर त्यति स्ट्रङ पनि होइन कि हामी ओएचएललाई 1400मा गएर किनौँ। यसको राम्रो क्यापेसिटी चाहिँ देखियो, 26%को लाभांश क्षमता चाहिँ देखियो होइन, इपिएस 26 छ, त्यो हिसाबमा चाहिँ राम्रो चाहिँ छ। आरओई पनि 18 एकदमै राम्रो देखिन्छ टिआरएच। तर नयाँ इन्ट्रीको लागि चाहिँ करेक्सन कुर्ने कि अब भन्ने लाग्छ। बजार यसरी घटिरहेको छ, हामी बढेकै कम्पनीमा जानुपर्छ भन्ने चाहिँ छैन, घटेर सपोर्टमा आएका थुप्रै कम्पनीहरू छँदैछन्। ओएचएल बरु अझै पनि त्योभन्दा अलिक तल छ। यसको डिभिडेन्ड क्यापासिटी 10%को छ, इपिएस 10 र 343को नेटवर्थ। स्ट्रङ चाहिँ स्ट्रङ छ कम्पनी होइन। आज पनि भोल्युमसहित बढेको छ। तपाईँले 1050 भन्दा तल लाग्छ भने स्टप लस गर्ने हिसाबले 1200 जतिको टार्गेट लिएर यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। होटलको कुरा गर्दाखेरि खास बढेकैमा इन्ट्री गर्ने हो भन्ने पनि हुन्छ एक हिसाबले, बढ्दै गरेको भनौँ भोल्युमसहित बढेकोले। हाइड्रो पावर सेक्टरको कुरा गर्दाखेरि 8वटा मात्रै कम्पनीको मूल्यमा बढोत्तरी भएको छ र डोल्टीमा आज एउटा चाहिँ सर्किट लेभलमा कारोबार भएको छ। हाइड्रो पावर सेक्टरको कुरा गर्दा गिरावटले निरन्तरता पाउने नै सङ्केत बढी छ। ट्रेन्ड लाइनलाई पनि रेस्पेक्ट नगरिकन तलतिर क्लोजिङ भएको देखिन्छ। लगभग लगभग 3220को लेभलसम्म एकपटक हाइड्रो पावर सेक्टर आउन सक्ने सम्भाव्यता अधिक भएर गएको छ। त्यो भनिरहँदाखेरि कतिपय हाइड्रो पावरहरू निकै राम्रो सपोर्ट जोनमा आइसकेका छन्। सपोर्टमा नआएका हाइड्रोबाट आएकोतर्फ, नराम्रोबाट राम्रोतर्फ सिफ्ट हुन सक्नुहुन्छ। त्यसै गरी लाइफ इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा साथमा साथै एउटा कम्पनीमा गिरावट भएको तपाईँले देख्नुहुन्छ। यसमा चाहिँ 333%ले घटेका छन्। सिआइटी, इएनएल, हाथवे, एचआइडिसिएलमा 5% गिरावट छ, ठुलो गिरावट भयो। निफ्रा 5%ले घटेको छ। यस हेभी फल भएको छ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि टेक्निकल्ली हेर्नुहुन्छ भने गिरावटले नै निरन्तरता पाउने खालको छ। निकै राम्रो बढोत्तरी दिएको सेक्टर चाहिँ हो यो। तपाईँले तल्लो लेभलबाट हेर्नुहुन्छ भने अहिलेको घटाइ भनेको केही पनि होइन, जसरी बटमबाट बढेको छ त्यो एङ्गलबाट हेर्ने हो भने त धेरै कम घटेको देख्न सक्नुहुन्छ। अब पहिलो सपोर्टको नियर आएको छ, यहाँनिर केही रियाक्सन आउन सक्छ। अब रियाक्सन जुनसुकै सपोर्टबाट आए पनि पुरानो हाईसम्म लम्किन्छ या रियाक्सनबाट फेरि फल सुरु हुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ है। त्यसकारणले अब हामी धेरै घटेकाहरूलाई बेच्ने भन्दा पनि केही किताहरू जोड्ने थप्नेतर्फ ध्यान दिन सक्छौँ। आज एचआइडिसिएलमा गिरावटमा भोल्युमसहित घटेको हुनाले एचआइडिसिएल 80को सपोर्टलाई पनि रेस्पेक्ट नगरेर 60सम्म झर्ने हो कि भन्ने सम्भाव्यता पनि बढेर गएको देख्न सक्नुहुन्छ। निफ्राले 300को सपोर्टलाई रेस्पेक्ट गरेन, 280को सपोर्टतिर अब हामी हेर्नुपर्ने हुन्छ। सिआइटीमा पनि करेक्सन भइरहेको छ। सिआइटी 2300को बिन्दुसम्म झर्न सक्ने सम्भाव्यता अधिक भएर गएको छ। इएनएलमा पनि त्यस्तै तरिकाले गिरावट भइरहेको छ। 1100 अबको नजिकको सपोर्ट राम्रो तरिकाले घट्यो भने 950सम्म पनि नआउला भन्न चाहिँ सकिँदैन। एनआरएनको कुरा गर्दा एनआरएन पनि आज केही करेक्सन नै भएको छ, 15 अङ्कले घटेको छ। 900 र यो लेभल भनौँ न 858सम्मका करेक्सनहरू वाञ्छित मानिन्छन् यसमा। सिएसडिसीमा पनि करेक्सनमा निरन्तरता छ। जस यो सेक्टरमा पनि अझै करेक्सन हुने सम्भाव्यता छ। बाई गर्दाखेरि तपाईँले पार्सियली मात्र लिन सक्नुहुन्छ, एग्रेसिभ बाई गर्ने बेला देखिएन। लाइफ इन्सुरेन्समा एउटा कम्पनी बढ्यो एलआइसिएन भने 11वटामा गिरावट छ। एलआइसिएन मात्रै बढिरहेको छ, त्यसबाट प्रफिट बुक गरेर अरूलाई ध्यान दिने कि भन्ने सुझाव चाहिँ रहन्छ। यद्यपि पछिल्लो समयको भोल्युम चाहिँ निकै तगडा देखिन्छ, तर 2512मा चाहिँ रेसिस्टेन्स एरिया भएको हुनाले चाहिँ अब यसरी घटेका कम्पनीतर्फ सिफ्ट हुने हो कि भन्ने सुझाव चाहिँ मेरो है। आइएमई लाइफ आइपुग्यो 517लाई भेट्न, सूर्यज्योति लाइफ 521, एचएलआई 497 होइन, त्यसै गरी पिएमएलआई 525लाई हेर्नुहोस् कति राम्रो मूल्यमा अब स्टकहरू पाइरहेको छ, 500मा आउन खोजिरहेको छ पिएमएलआई। यस्ता कम्पनीहरूलाई विशेष वाचमा राखेर बाई गर्न मिल्छ। माइक्रो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङबाट हेर्नुहुन्छ भने 8वटा कम्पनीको मूल्य चाहिँ घटेकै छ सबैमा, सबैको विथ भोल्युमकै। म्यानुफ्याक्चरमा पनि गिरावट देखियो, सरी विथ भोल्युम चाहिँ होइन तर राम्रै गिरावट देखिएको छ। भोल्युम एभरेजभन्दा तल भए पनि अझै पनि घट्ने हो कि भन्ने सम्भाव्यता अधिक भएर गएको छ। शिवममा सरी घोराई सिमेन्टले 530को सपोर्टलाई रेस्पेक्ट गर्छ कि गर्दैन हेर्न बाँकी रह्यो। शिवममा पनि 650को सपोर्टमा आइपुग्यो, अब 600को सपोर्ट नजिक छ। यी बिन्दुहरूमा कहाँबाट रिभर्सलको सङ्केत आउँछ अनि बल्ल तपाईँले हेर्ने हो। एचडिएलमा पनि गिरावटले निरन्तरता पाइरहेको छ, सपोर्टलाई फेरि ब्रेक गरेको छ। अक्सर सपोर्टहरू घट्दै तोडिँदै गइरहेका छन्। बिएनटी, सर्वोत्तम सबैमा सपोर्टहरू ब्रेकडाउन हुने क्रम चाहिँ जारी छ। सर्वोत्तम पनि 870मा आइसक्यो, 840मा र 800मा त यसको सपोर्ट नै छ। जे होस् स्टकहरूमा चाहिँ हेभी नै फल देखिन्छ, हेभिली नै प्रफिट बुकिङहरू चलेको देखिन्छ। माइक्रो फाइनेन्स सेक्टर 5वटा कम्पनीको मात्रै मूल्य बढ्यो। एएनएलबीमा भने आज सर्किट लागेको छ, अरू 5वटामा सामान्य अङ्कको बढोत्तरी छ भने 45वटामा गिरावट छ। र यो माइक्रो फाइनेन्स सेक्टर पहिला पनि धेरै बढेको थियो, आज बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ र हिजो बढ्ने प्रयास चाहिँ असफल भएको छ। र दुःखको कुरा हिजोभन्दा तल क्लोजिङ दिनुले अझै पनि गिरावटलाई निरन्तरता पाउँछ कि भन्ने सङ्केत गरेको छ। अब हामी यो रेड क्यान्डलको माथितिर क्लोजिङ हुन्छ भने सुरक्षित इन्ट्री हुन सक्छ कि भने 5131को सपोर्ट जोनमा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ माइक्रो फाइनेन्समा खास गरी। तर कतिपय कम्पनी भने निकै राम्रो करेक्सन दिएर बसिरहेका छन्, त्यस्तोमा चाहिँ तपाईँहरूले इन्ट्रीको लागि पनि बिस्तारै हेर्नुपर्ने हुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। आज त निकै राम्रो सम्पदा पनि 999मा झरिसक्यो, एफएमडिबिएल धेरै ठुलो करेक्सनहरू देखिएको छ माइक्रो फाइनेन्समा है। अब क्रिम कम्पनीतर्फ सिफ्ट हुने, माइक्रोका राम्रो लाभांश क्षमता भएका कम्पनीहरूतर्फ लाग्ने बेला हो। यसको लागि नराम्रा कम्पनीबाट सिफ्ट भएर त्यतातिर हेर्नुभयो हुन्छ भन्ने सुझाव रहन्छ। म्युचुअल फन्डमा आज 27वटामा करेक्सन छ भने जम्मा 8वटामा बढोत्तरी छ। त्यसै गरी नन लाइफ सेक्टरको कुरा गर्दा 12मा 12वटा कम्पनीमा करेक्सन छ। शिखर इन्सुरेन्स त 4%ले घटेर 929मा आइपुगेको छ। राम्रै तरिकाले नन लाइफ सेक्टर पनि घटेको छ र गिरावटले अझै पनि निरन्तरता पाउने हो कि भन्ने खालको सङ्केत देखिएको छ। 900को सपोर्टलाई खासै 940-50को सपोर्टलाई खासै रेस्पेक्ट गरेन शिखर इन्सुरेन्सले। पिआरआइएन अक्सर कम्पनीहरूमा हेभी फल भएको छ। सपोर्टको रेन्जतिर आउँदै गरेका कम्पनीलाई विशेष वाचमा राख्नुभयो हुन्छ।
तर एग्रेसिभ बाई चाहिँ गर्ने होइन, पार्सियल्ली थोरै थोरै गर्दै कित्ता जोड्ने बेला हो नन लाइफमा पनि। त्यसै गरी अदर्सको कुरा गर्दाखेरि एमकेसिएल र एनडब्लुसिएल बढेका छन् भने एचआरएल, एनआरआइसी, एनआरएम र एनटिसीमा चाहिँ हेभिली प्रफिट बुकिङ चल्यो कि भन्ने खालको सङ्केतहरू चाहिँ देखिएको छ। आजको क्यान्डल र भोल्युमले चाहिँ करेक्सन अझै लम्बिने हो कि भन्ने सङ्केत चाहिँ देखाएको छ। एनआरआइसीले 835मा क्लोजिङ दिइरहँदाखेरि 843को सपोर्टलाई पनि ब्रेकडाउन दिएको छ। एचआरएलमा पनि राम्रै करेक्सन भएको छ, रिजेक्सन खासै भएको छैन। अब 850को लेभलमा चाहिँ रिजेक्सन हुन्छ कि हुँदैन हेर्न बाँकी छ। लङ टर्मको लागि एचआरएल एनटिसी मध्ये सरी एचआरएल र एनआरआइसीमा एउटा लिने फेरि मौका पाउँदै हुनुहुन्छ तपाईँले। एनटिसीमा करेक्सनले निरन्तरता पाएको छ र अझै घट्ने सम्भाव्यता अधिक भएको छ, 960सम्म झर्न सक्छ है। यो चाहिँ यस कम्पनीहरू अब फेरि तपाईँ छुटेका साथीहरूको लागि एकदम सुवर्ण मौका बोकेर सेक्टरहरू झरिरहेका छन्। त्यसै गरी ट्रेडिङमा बिबिसी र एसटिसीमा दुवैमा करेक्सन छ। बिबिसी 3% र एसटिसी 2%ले घटेको छ। ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि 3800को लेभलमा सपोर्ट छ हैन, त्यसपछि 3580को लेभलमा सपोर्ट तपाईँले देख्न सक्नुहुन्छ। यी सपोर्टहरूमा तपाईँले माहौल हेरेर मात्रै इन्ट्री गर्न सक्नुहुन्छ। बिबिसी 4370को लेभलमा आउने सम्भाव्यता बढेर गएको छ भने एसटिसीमा चाहिँ फेरि पनि एकपटक 6000 अनि 5791का लेभलहरूलाई रेस्पेक्ट गर्छ कि गर्दैन हेर्नुपर्ने देखिएको छ। सबै सेक्टरको अवस्था यो भयो। अब केही न्युजहरू हेरौँ, किन घट्यो भन्ने कारणको सन्दर्भमा बजारमा केही न्युजहरू छन्। न्युजहरू निकै महत्त्वपूर्ण हुन्छ, किन घट्यो भन्ने कारण थाहा हुन्छ, साथै अन्य कुराहरू पनि हामीले बुझ्न सक्छौँ। शेयर बजारमा किन आयो भारी गिरावट भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, अल्पकालीन कारोबारीमा नाफा बुक गर्ने क्रम जारी रहेको देखिन्छ। प्रफिट बुक गरेकाहरू पनि पर्ख र हेरेको अवस्था रहँदासम्म बजारमा सेलिङ प्रेसर बढेको हो। यसअघि नेप्से छोटो समयमा राम्रोसँग बढेको थियो। यसरी बढेको बजारबाट नाफा बुक गरेकाहरू पुनः बजार प्रवेश गर्न बाँकी रहेकाले पनि विक्रेता पक्ष नै हाबी देखिएको हो। ठूला र संस्थागत लगानीकर्ताले पनि बेला बेला प्रफिट बुक गरिरहन्छन्, यसले पनि सेलिङ प्रेसर बढाइदिन्छ अनि बजारमा गिरावट आउँछ। यस्तै राजनीतिक कुरा, प्रचण्ड लगायतका नेताहरूले संसदमा बोलेका विषयले पनि बजारमा केही प्रभाव परेको अनुमान गर्न सकिन्छ। यद्यपि अहिले पनि औसतमा कारोबार रकम राम्रो देखिएको छ। घटेको समयमा किन्न चाहनेहरू पनि उत्तिकै सक्रिय हुँदै जानेछन्। मूल्य सस्तो हुँदा फेरि बिस्तारै क्रेताहरू हाबी हुँदै जाने अनुमान गर्न सकिन्छ। अहिले नेप्से घट्नुमा अरू ठूला कारण देखिएका छैनन्। करिब 1.5 महिनामा झन्डै 1000 अङ्क बढेको बजारमा यो स्वाभाविक रूपमा करेक्सन आएको हो। यसर्थ यो करेक्सन चक्र पूरा भएपछि बजारले फेरि स्वाभाविक हिसाबले वृद्धिको लयमा फर्किने विश्वास गर्न सकिन्छ। बजारमा घटबढ भइरहन्छ, बढेको बजार घट्छ, घट्ने क्रम सकिएपछि पुनः बढ्छ। यो बजारको सामान्य सिद्धान्त हो। यद्यपि आम लगानीकर्ताले जहिले पनि आफ्नो रणनीति बनाउनु पर्ने हुन्छ, कहिले किन्ने, कुन बेला किन्ने भनेर। अल्पकालीन कारोबार गर्ने हो भने अलि लामो अवधिसम्म होल्ड गर्ने भन्ने पनि लगानीकर्ताको पहिला नै विचार गरेर लगानी गर्नुपर्ने हुन्छ। यसरी स्पष्ट रणनीति तय गर्दा बजार पटक पटक बजारमा आइरहने उतार चढावबाट खासै प्रताडित हुनु नपर्ने जानकारहरू बताउँछन्। बैंकहरूमा त बढ्दो तरलता, घट्दो क्रममा रहेको ब्याजदर लगायतका कारण बजारले अन्ततः माथितिरकै गति लिन सक्ने सम्भावना देखिन्छ। यद्यपि बजारको करेक्सन कहिलेसम्म जारी रहन्छ, कति घट्छ वा कहिलेबाट बढ्छ भनेर ठोकुवा गर्न भने गाह्रो हुने देखिन्छ। विभिन्न तथ्यका आधारमा अनुमान मात्र गर्न सकिन्छ, ग्यारेन्टी कसैले पनि दिन सक्दैन। त्यसैगरी यी कारणले बजार प्यानिक, कान नछामी कागको पछि कुद्दा लगानीकर्ता फसाद भनेर यो लेखेको छ बीच तालामा। थोरै जोडौँ। शेयर बजार सेन्टिमेन्टमा चल्ने ठाउँ हो। यहाँ सानो हल्लाले समेत निकै ठुलो प्रभाव पार्न सक्छ, जसको उदाहरण पछिल्ला 2 दिनमा देखिएको छ। बजार बढ्दैन मात्र घट्छ पनि। करिब 100 हजार अङ्कले बढेको बजारमा केही 100 अङ्कको गिरावट स्वाभाविक मान्नुपर्छ। तर आइतबार र मङ्गलबारको बजारको गिरावटको गति के अस्वाभाविक जस्तो देखिएको छ। बजारका लगानीकर्तामा जुन किसिमको त्रास र अधैर्यता देखिन्छ त्यसको कारण र आधार भने निकै नै फितलो र कमजोर छ। बजारका लगानीकर्ताहरू आधारहीन हल्लाको पछि लाग्दा आइतबार र मङ्गलबारको बजारमा पहिरो भएको देखिन्छ। कसैले भरोसा भनेको भरमा आफ्नो कान नचामी कागले कान लग्यो भन्दै दगुर्ने प्रवृत्ति नै बजारमा देखिएको तीव्र गिरावटको कारणको रूपमा लिन सकिन्छ। पछिल्लो समय बजारमा तीव्र गिरावट आउनु र लगानीकर्तामा त्रास फैलिनु पछाडिको मुख्य तीनवटा कारणहरू देखिएका छन्। एउटा कारण हो अहिलेको काङ्ग्रेस एमाले गठबन्धन सरकार चाँडै हुँदै भन्ने निराधार हल्ला। अर्को हो प्रधानमन्त्री केपी शर्मा ओली लगानीकर्ताको अपेक्षा गरेको कार्यक्रममा नआउनु र शेयर बजारलाई सकारात्मक ढंगले सम्बोधन नगर्नु। तेस्रो कारण हो केही ठूला र पुराना ब्रोकरहरूको बजार घटाउने सुनियोजित खेल। यी तीनवटै कारणले जग भने बलियो नै छन्, कारणको जग भने बलिया छैनन्। लगानीकर्ताभित्र नै भुसको आगो झैं दन्किएको सरकार परिवर्तनको हल्ला निकै बेमौसमी र केही चतुर खेलाडीहरूले सुनियोजित ढंगले चलाएको हल्ला मात्र हो। काङ्ग्रेस र एमालेबीच कुनै खटपट देखिन्न। केही संसदीय समितिमा सांसद विशेषमा केही मनमुटाव भए पनि सरकार नै परिवर्तन हुने गरी त्यस्तो फरक मत यी दुई पार्टीको शीर्ष नेताबीच देखिन्न। लगानीकर्ताले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवा परराष्ट्र मन्त्रीको हैसियतमा भारत गएर गरेको भेटघाट, प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको सत्कार लगायतलाई आधार बनाई चाँडै सरकार परिवर्तनको बेमौसमी हल्ला फैलाएका छन्। अझ केहीले त प्रचण्डकी पुत्रीहरू गंगा दाहाल र रेणु दाहालले आर्जु दिल्लीमै भएको बेला उनलाई गएर सुटुक्क भेटेको र यसलाई सरकार परिवर्तनको नयाँ खेलको रूपमा अर्थ्याउँदै सोझा लगानीकर्तालाई अत्याइदिने काम गरेका छन्। लगानीकर्ताहरूमा अहिलेको बलियो सरकारप्रति निकै ठूलो अपेक्षा देखिन्छ। विशेष गरी शेयर बजार मैत्री अर्थमन्त्रीको रूपमा रहेका विष्णु पौडेलप्रतिको अपेक्षा, उनलाई सबै कुरामा सहयोग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको तदारुकता लगायतलाई मन पराएर करिब 2000 आसपास घुमेको बजारलाई लगानीकर्ताले 3000को बिन्दुमा पुर्याए। तर लगानीकर्ताहरू बजारमा जसरी प्रवेश गरे बजार घट्न थालेपछि छोटो समयमै रुवाबासी गर्दै निस्किरहेका छन्। गतिला आधार बिना नै घाटामै शेयर बिक्री गर्ने प्रवृत्तिले नै बजारमा प्यानिक अवस्था बनाएको देखिन्छ। लगानीकर्ताहरू कतिसम्म सेन्टिमेन्टल भएर बजार खरिद बिक्रीको निर्णय गरिरहेका छन् भन्ने कुरालाई बुझ्न बजारमा पहिरो जानुको दोस्रो कारणलाई हेरे पुग्छ। गत शुक्रबार एमाले निकट उद्योगी व्यापारीको संगठनले अन्तर्क्रिया कार्यक्रम आयोजना गर्यो। सो कार्यक्रमलाई केही खेलाडीहरूले शेयर बजारको विषयमा विशेष बहस हुने र विशेष सम्बोधन हुने कार्यक्रमको रूपमा दुष्प्रचार गरिदिए। फलस्वरूप एभरेस्ट होटलमा भएको त्यो कार्यक्रममा शेयर बजारका लगानीकर्ताको ओहिरो लाग्यो। प्रधानमन्त्री केपी शर्मा ओली नै आएर शेयर बजारको विषयमा केही बोल्छन् भनेर गलत हल्ला फैल्याएका कारण त्यहाँ भेला भएका लगानीकर्ताहरू ओली नआएपछि निराश भएर फर्किए। उनीहरूमा ओली बजारप्रति सकारात्मक र गम्भीर छैनन् कि क्या हो भन्ने भाष्य निर्माण गरिदिने काम भयो। स्वस्थ अवस्थामा गडबडी भएपछि एउटा सामान्य अन्तर्क्रिया कार्यक्रममा नआउने निर्णय लिनु प्रधानमन्त्रीका लागि ठूलो विषय थिएन। तर सो कार्यक्रमको मोडालिटीको विषयमा खेलाडीहरूले अपव्याख्या गरेका र त्यसको भरमा परेर कार्यक्रममा गएका शेयर लगानीकर्ता ओली नदेखेपछि मनोबल कमजोर बनाएर फर्किए। यसकै प्रतिबिम्ब पनि बजारमा देखियो। तेस्रो कारण भने केही गम्भीर रहेको छ। अघिल्लो सातादेखि नै केही ठूला र पुराना ब्रोकर सुनियोजित रूपमा बजार घटाउने खेलमा लागेका थिए। उनीहरूले आपसमा सल्लाह गरेर नै बजारमा लाद्दै आएको सिन्डिकेटलाई निरन्तरता दिन सुनिश्चित ढंगले बिना जानकारी ठूलादेखि साना लगानीकर्ताको कारोबार लिमिट घटाइदिने काम गरे। बिहिबारसम्म 1 करोड बढीको कारोबार लिमिटको सुविधा पाइरहेका लगानीकर्ताको टिएमएसमा त्यसपछिको साताको पहिलो कारोबार दिन लिमिट घटाएर 3 लाखसम्म झारियो। बिना कारण र बिना जानकारी ब्रोकरहरूले यसो खेल खेलेका कारण समेत बजारमा किन्नेले जमेर किन्न पाएनन् र खरिददारी घट्दै माहौल बिगारेर थप बजारमा पहिरो ल्याउने काम भयो। अघिल्लो साता काठमाडौँ स्थित हेड अफिसबाट निर्देशन आएको भन्दै लगानीकर्तालाई छानी छानी बिना जानकारी लिमिट घटाउने काम गर्ने विषयमा पोखराका ब्रोकरहरूविरुद्ध बैठक नै भएको थियो। केही ब्रोकरका अनुसार धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्ज लिमिटेडले पनि ब्रोकरहरूसँग दैनिक जसो कारोबार विवरण तथा ठूला लगानीकर्ताको कारोबारको विस्तृत विषय मागेर हैरान दिँदा समेत लगानी गर्नेहरू हच्किएका दावी गरे। ब्रोकरहरूलाई नियामकले अप्ठ्यारोमा पारेपछि आफूहरूले पनि बाध्य भएर लगानीकर्ताको कारोबार लिमिटलाई घटाउनु परेको ती ब्रोकरहरूको दावी छ। 20 साला लेख्छ, टुडी खेलमा देउवा ओली विरुद्ध नारा लाग्दा नेप्सेमा झड्का, नेपाल बंगलादेश बन्नेसम्मको हल्ला चलाएर घटाइयो बजार। यो पनि अर्जुन तिमल्सेना सरले लेख्नु भएको लेख छ, तपाईँ हेर्न सक्नुहुन्छ। थोरै म पढ्छु, बाँकी तपाईँले यो साइटमै गएर हेर्न पनि सक्नुहुन्छ। यो साताको दुईवटा कारोबारमै बजार करिब 200 अङ्कले घटिसकेको छ। आइतबार करिब 80 अङ्कले घटेको शेयर बजारमा मङ्गलबार 112 अङ्कले गिरावट आएको छ। बजार एक महिनाको अवधिमा 1000 अङ्कले बढेको थियो, तर पछिल्लो समय शेयर बजारमा पुनः सत्ता समीकरण फेरिन सक्ने चर्चाका कारण शेयर बजारमा गिरावट आएको यस क्षेत्रका जानकारले बताएका छन्। खास गरी गत साता परराष्ट्र मन्त्री, यो चाहिँ हामीले विषय त्यही नै पढिसकेका छौँ, रिपिट गर्न चाहिन।
लगानीकर्ता प्यानिक बन्दा नेप्सेमा 111.96 अङ्कको पहिरो गएको छ भनेर अर्थ संसार लेख्छ। यो चाहिँ अब नर्मल कुरा भयो, हामीले जोडिसकेका छौँ। जस संसदमा पनि शेयर बजारका चर्चा परिचर्चाहरू हुन थालेका छन्। 7 महिनासम्म तलब लिन नसकेको कम्पनी र घाटामा गएको कम्पनीले प्रिमियममा आइपिओ ल्यायो, यो भ्रष्टाचार भएन भनेर राजसपाका सांसद मनिष झाले यो चाहिँ यसरी आइपिओ जारी गर्न दिनु गलत भएको बताएका छन्। कुन सेयरको भाउ कति हुने हो त्यो सांसदले बोल्ने होइन, बजार पुँजीकरण मिलेको छैन, सच्चाइयोस् भनेर सांसद हरि ढकाल तथा लगानीकर्ता हरि ढकालले आफ्नो अभिव्यक्ति दिएका छन्। यो चाहिँ बजारमा आएका केही न्युजहरू, बजार घट्नुका केही कारणको बारेमा हामीले कुरा गऱ्यौँ। एकपटक अब हामीले चाहिँ फ्लोर सिट हेर्छौँ, खास गरी बाइसेलको अवस्था हेरौँ। योभन्दा अघिल्लो दिनमा ठुला ब्रोकरबाट बिक्री चाप बढी देखिएको थियो भने आजको दिनमा पनि बजारको हिस्सा 13% र 9% ओगटेका ठुला ब्रोकरहरूबाट चाहिँ बाइसेल अवस्था 34बाट, 45बाट 58 तिनवटा ब्रोकरबाटै यो टप ब्रोकर जसमा टर्नओभर बढी भएको छ तिनवटामा चाहिँ सेलिङ प्रेसर देखिएको छ है त। त्यसपछि 49बाट चाहिँ बाई प्रेसर छ थोरै हैन, 42बाट बाई बढी भएको छ, 57बाट बाई बढी भएको छ भने 41बाट पनि बाई भोल्युम बढी भएको छ भने मुख्य तिनवटामा चाहिँ सेलिङ प्रेसर आउँदा त्यसको इफेक्ट चाहिँ बजारमा स्पष्ट रूपमा देखिएको छ। फ्लोर सिटमा हेरौँ, आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 17 नम्बर ब्रोकरबाट किन्ने आज धेरै जसो 58ले बढी किनेको हुन्थ्यो, आज 17ले बढी किनेको देखिन्छ। 17ले एलबिबिएल बढी अकुमुलेसन गरेको देखियो। राधी, एनएफएस, एमइएन, ओएचएल, एचआरएल, इडिबिएल, अपर, निफ्रा र एचएलआईमा अकुमुलेसन बढी देखियो। अकुमुलेसनको अवस्था हेर्दैछौँ। 58बाट NRN, AHPC, NGPL, NRIC, LICN, अपी, एसएचएल, एसबिपिएल, निफ्रा र एसएलबिबिएलको अकुमुलेसन बढी। 49बाट NLIC, HRL, CIT, HIDCL, NTC, CSCL, NHDL, अपी, एमएफआइएल, एचडिएल। त्यसै गरी 45बाट SHPC, AHPC, HIDCL, NLIC, HRL, EBL, Standard Chartered Bank, SHL, NIMB र एसआइसिएल। 42बाट AKPL, RLFL, SHPC, GBIME, HPC, BPCL, NIFRA, KBL, Shivam र जेबिबिएल। 57बाट AHPC, HRL, अपी, राधी, HIDCL, NIFRA, अपर, साइन, प्रभु, एसएचपिसी। त्यसपछि 38बाट AHPC, KBL, अपी, HRL, NFS, HIDCL, अपर, निफ्रा र प्रभु अनि केएसबिबिएल। 44बाट HRL, अपी, Shivam, KSBBL, ADBL, अपर, SPIL, AHPC, DDBL, SRLI। 34बाट अपी, NGPL, Prabhu, NHPC, MKJC, SHPC, HRL, Shine, अपर र एएलआइसिएल। 35बाट HDHPC, HLI, NIFRA, अपी, PCBL, NLIC, HRL, Nabil, SHPC, NM, LBBL है। यो चाहिँ अकुमुलेसन अवस्था। अब डिस्ट्रिब्युसनतर्फ पनि हेरौँ। 58बाट साइन, एनआइएमबी, एचआरएल, त्यसै गरी जिबिआइएमई, एचपिसी, अपी, निफ्रा, शिवम र अपर अनि एफएमडिबिएल। 45बाट CGH, AHPC, अपी, HRL, अपर, AKPL, Shivam, NLIC, SHPC, Radhi. त्यसै गरी 41बाट RLFL, NIFRA, HPC, SFC, SIFC, अपी, AKPL, HRL, HIDCL, NFS र एसएफसिएल। 34बाट HRL, अपी, CGH, PCBL, Shivam, NLIC, Prabhu, GFCL, GBIM र एनआरएन। 49बाट अपी, HRL, HDHPC, HPC, NLIC, CIT, NIMB, NLICL, LSL र केबिएल। 42बाट एचआरएल, त्यसै गरी SHPC, Shivam, Global IME, Nabil, Prabhu, अपी, एचपिसी, केबिएल र आरएलएफएल। 44बाट HRL, EDBL, Nepal Bank Limited, ADBL, SPIL, NIFRA, RHPL, HDHPC, ASHPC, अपी। त्यसै 17बाट NFS, HRL, AHPC, Shine, अपी, NGPL, GBBL, Prabhu, SAPDBL, Sona. 57बाट चाहिँ अपी, HRL, AHPC, Shine, NLIC, HIDCL, NIFRA, MKJC, Prabhu र एनआइएमबी। त्यसै गरी 38बाट AHPC, HRL, NIFRA, Prabhu, HIDCL, अपी, अपर, एनजिपिएल, केबिएल र युपिसिएलको टप डिस्ट्रिब्युसन भएको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी अन्तिममा नेप्सेको निष्कर्षतर्फ पुगौँ।
आजको दिनमा पनि बिक्री चाप नै बढी देखिएको छ। ब्रोकरहरूमा हामीले एनालाइसिस गर्दाखेरि पनि बिग ब्रोकरहरूबाट चाहिँ सेलिङ भोल्युम नै बढी छ र पछिल्लो समय लगातार एउटै रेसियोको भोल्युम आएर सेलिङ प्रेसर आएको छ। अघिल्लो दिन एउटा राम्रो सेलिङ बेटर के हुन्थ्यो भन्दाखेरि बजार घट्दै जाँदा यसरी भोल्युम पनि घट्दै जान्थ्यो भने छिटै बजार फर्किन्छ कि भन्ने आकलन गर्न सकिन्थ्यो। तर अहिले चाहिँ बजार घटिरहँदा एउटै किसिमको र समान गतिको चाहिँ भोल्युम आउनुले अझै पनि करेक्सनलाई निरन्तरता दिने हो कि भन्ने चाहिँ देखिएको छ। टेक्निकल्ली हेर्दाखेरि 2800को बिन्दुलाई रेस्पेक्ट नगरेको देखिएको छ। अब हामी 2700को बिन्दुलाई रेस्पेक्ट गर्छ कि गर्दैन हेर्न बाँकी छ है। यो लेभललाई त्यसपछिको उम्मिद भनेको 2630को लेभल हुन्छ। यो लेभलहरूभन्दा तल चाहिँ जाँदैन कि भन्ने आकलन गर्न सकिन्छ। अब यस्तो बेलामा हामीले कस्तो स्ट्राटेजी अपनाउने भन्दाखेरि पहिलो कुरा त बजार जसरी बढ्यो अहिले त्यसरी नै घटेको देखिएको छ भन्दा पनि बढेको भन्दा पनि तीव्र गतिले घट्यो, त्यो चाहिँ दुखद पक्ष भयो। बरु बजारले बढ्दाखेरि किन्ने मौका त दिएको थियो, घट्दाखेरि दुई दिनमा खास भन्ने हो भने दुई दिनमा 200 अङ्कको गिरावट हुँदाखेरि यहाँ धेरै लगानीकर्ताको पोर्टफोलियोमा ठुलो नोक्सानी भएको अवस्था चाहिँ पक्कै पनि छ। अब के गर्ने त, अब सेलिङ गर्ने या नगर्ने भन्दाखेरि तपाईँको पोर्टफोलियोमा अझै पनि यस्ता स्टक हुन सक्छन् जो चाहिँ सपोर्ट निकै तल हुन सक्छ, त्यस्ता स्टकहरूमा चाहिँ तपाईँले अझै पनि प्रफिट बुक गर्ने। तर अब चाहिँ बजारबाट निस्किने भन्दा पनि कतिपय स्टकहरू चाहिँ सपोर्टमा आइसकेको छ, त्यस्ता स्टकहरूलाई जोड्दै पनि जाने गर्न सक्नुहुन्छ। ट्रेडिङ स्टकहरूमा चाहिँ स्पष्ट तपाईँले बजारको रिभर्सल सिग्नल नआउँदासम्म एग्रेसिभ बाई नगर्दा राम्रो हुन्छ भने इन्भेस्टमेन्ट स्टकहरू अब यो बेला चाहिँ तपाईँ पोर्टफोलियो मिलाउनतर्फ लाग्नुहोस्। सबै सेक्टरलाई मिलाएर कुनै सेक्टरमा तपाईँ मिस हुनुभएको थियो भने त्यो सेक्टरबाट अब घटेको मौकामा चाहिँ पोर्टफोलियोमा बिस्तारै कित्ताहरू जोड्न सक्नुहुन्छ। तर एग्रेसिभ बाई चाहिँ नगर्नुहोस्। एग्रेसिभ बाईको लागि तपाईँले बजारमा स्पष्ट रूपमा रिभर्सलको सङ्केत कुर्नु सबैभन्दा बढी बुद्धिमानी हुन्छ भन्ने लाग्छ। सपोर्ट रेन्जहरूमा पार्सियली थप्दै जाने हैन, स्टक हेरेर पनि हुन्छ, not only in NEPSE हैन। र अर्को कुरा नेप्सेमा ठुलो फल भइरहेको छ भने हामी कुनै पनि स्टक एग्रेसिभली बाई नगर्ने। नेप्से रिभर्सल हुने सिम्टोम्स देखियो भने चाहिँ डेप्थ करेक्सन आएर बसेका, डेप्थ करेक्सन दिएर साइडवेज बसेका र रिपोर्ट राम्रो भएका कम्पनीमा बढी फोकस गर्नुभयो हुन्छ अबको स्विङमा है। र अर्को कुरा फेरि पनि करेक्सन अलिकति राम्रो गइसकेको छ, लो क्याप स्टकहरू पनि फेरि चल्न सक्छन् अबको रिभर्सलमा। आजको दिनमा पनि हामीले चाहिँ सर्किट लाग्ने कम्पनी हेर्छौँ भने सप्लाईको एङ्गलबाट टिआरएस, डोल्टी होइन, एएनएलबी प्रायः जसो चाहिँ लो क्यापहरू छ, सेक्टरका लो क्यापहरू जस्तो डब्लुएनएलबी भयो होइन, टिएसएचएल, तपाईँ यी सबै कम्पनीहरू हेर्नुहोस् प्रायः जसो चाहिँ लो क्याप छ। त्यस कारणले लो क्यापमा 100-150 अङ्कको 200 अङ्कको करेक्सन जान्छ भने फेरि एउटा राम्रो स्विङ ब्याक हुनसक्छ। त्यस कारणले ट्रेडरहरूले त्यस्तामा पनि अब सबै त्यस्ता किन्नु पर्दैन, तर पोर्टफोलियो म्यानेजमेन्टको एउटा पार्ट त्यो पनि हो कि कमसेकम एउटा कम्पनी त्यस्तो पनि पोर्टफोलियोमा मौका हेरेर इन्ट्री गराउँदा हुन्छ भने बिस्तारै पोर्टफोलियो मिलाउँदै सबै सेक्टरलाई छुटेको मिस भएको सेक्टरबाट पोर्टफोलियोमा राख्ने, राम्रो प्रफिट बनेकोमा चाहिँ प्रफिट बुक पनि गर्ने गर्यो भने अब त्यो बेटर होला एउटा अप्सन। अर्को चाहिँ बेचेर बस्नुभएको छ भने बिस्तारै इन्ट्री गर्ने, बेचेर बस्नुभएको छ तपाईँ एकदम कन्फर्मेसन कुर्नु चाहनुहुन्छ भने पनि त्यो अप्सन पनि ब्याड होइन। रिभर्सको स्पष्ट सङ्केत आयो भने तपाईँ जस्तो फर इक्जाम्पल यहाँनिरबाट जब घटेको थियो यहाँनिर केही रिभर्सलको सङ्केतहरू आइसकेको थियो, तर कुरा के हो भने तपाईँले यहाँ घट्दा घट्दै किने पनि बढ्दा बढ्दै किने पनि तपाईँको मूल्य चाहिँ उस्तै उस्तै पर्न जान्छ हो फर्किँदाखेरि चाहिँ। तर कुरा के हुन्छ, घट्दा घट्दै किन्नुभयो भने अझै घट्यो भने तपाईँ प्यानिक बन्न सक्नुहुन्छ भने बढ्दा बढ्दै किन्न थाल्नुभयो भने चाहिँ तपाईँलाई प्यानिक हुने सम्भावना न्यून रहन्छ। कति समय घट्ने, कहाँनिर साइडवेज बस्छ त्यो सबै थाहा हुँदैन नि त घट्दा घट्दै। त्यो मानेमा मार्केटमा चाहिँ don't catch the falling knife नै भन्ने मान्यता पनि छ। यति नै रह्यो। बजारमा संयमित हुने बेलामा छौँ हामी। आत्तिने काम चाहिँ गर्नु भएन। हिजो बढ्दामा आत्तिनु भएन, आज घट्दाखेरि आत्तिनु भएन। बेच्दाखेरि इन्ट्राडेमै पनि तपाईँले तलमाथि भइरहेको बजारमा माथि बेच्ने कोसिस गर्ने हो, किन्दाखेरि इन्ट्राडेमा तल बसेर किन्ने कोसिस गर्ने हो। एकदमै संयमित भएर पोर्टफोलियोलाई व्यवस्थित बनाउँदै अगाडि लैजानुहोस् भन्ने शुभेच्छासहित होजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।